र त यो हिजो भ्लगमै आउन पाएन है। अस्ति चितलाङ गएदेखि अलिकति कस्तो कस्तो फिल भइरहेछ कि। अनि खतरा एक्सिडेन्ट भएको गाडीहरू है यो, अस्ति एक्सिडेन्ट भएको यिनीहरूले नै होला पक्कै। हेलो एभ्रिवान, नमस्ते। अनि यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। अहिले म यो छाउनी हस्पिटलतिर छु है त, छाउनी हस्पिटलमा छु। फर्स्ट राइड लिएर चाहिँ म यहाँ छाउनी हस्पिटलमा आइपुगेँ। 600 रुपियाँको टिप लिएर माथि रुम छेउबाटै है, टक्कले यहाँ 600 रुपियाँको टिप लिएर आयो। अब नेक्स्ट राइड लागिसकेको छ उता ललितपुरतिर जाने है, ललितपुरमा जाने टिप लागेको छ यहाँ अगाडिबाट। यो भयो भने उठाएर दौडिहाल्नु पऱ्यो, भट्टाभट भट्टाभट नन स्टप टिप हान्नु पऱ्यो है। अब चाहिँ ड्युटीमा निस्किसकेपछि दायाँ बायाँ अल्झिने कुरै हुँदैन है। है त ल, आज टिलिक्क घाम लागिरहेको छ हौ, आज गर्मी छ। फाइनली मैले चाहिँ यहाँ 500 रुपियाँको टिप ल्याएर छोडिसकेँ यहाँ है, पाटनतिर। यो अगाडि पछाडि अलिकति पछाडि मात्र छोडेको छोड्न चाहिँ है। यहाँ तलबाट एउटा 1400 के अरे 700 रुपियाँको टिप लागेको छ है त, एउटा 700 रुपियाँको टिप लागिसकेको छ। जानुपर्ने चाहिँ डोलेश्वर, भक्तपुर डोलेश्वर मन्दिरतिर हो। 14 किलोमिटर छ, 7 दुना 14 भनेपछि ठिकै हो है। है त, म लिनको लागि जाँदैछु। यहाँ शुभकामना स्कुलमा आउनु न छिट्टो कि छिटो भन्छ हौ मान्छेहरू, अब के भन्ने, उडेर त आउन मिल्दैन, 5 मिनट लाग्छ भनेको है त। ल ल, मैले यो नगरकोटमा आइपुगेँ है त साथी, यो नगरकोट आइपुगेँ। यो नगरकोट साङ्ग्रिला होटेल रिसोर्टमा जाने बाटो यस्तो, अझ त अलिकति तलको त लास्ट खत्तम रहेछ है बाटो चाहिँ, बट it's okay. Horn चाहिँ युज गर्नै पर्ने हुन्छ है, नगरौँ भने नि अब यस्तो यस्तो बाटोहरू छ, बिजोग छ नि साथी हो, बिजोग छ। मैले चाहिँ 1200मा लिएर आएको यहाँ तल भक्तपुरबाट है, भक्तपुरबाट 1200मा लिएर आएको टक्कले। अब फर्किने क्रममा छु है त। यहाँ माथि नगरकोट बजारमा निस्केर बसौँ, यो होटेल साइडबाट भन्दा नि है, होटेल साइड भन्दा नि नगरकोट साइडमा गएर बस्थ्यौँ टक्कले। त्यसपछि चाहिँ फर्किनु पर्ने अवस्था हुन्छ। अब नेक्स्ट राइड आउँछ कि आउँदैन एकछिन हेर्नुपर्छ है बसेर है त। बाटो चाहिँ बाटै हो कि यार, हरन किन बजाएको भनेर चाहिँ गाली नगर्नु है साथी हो। के भन्नु, पहाडको बाटो अलिकति ब्लाइन्ड साइड हुन्छ कि, सानो बाटो छ बजाउनै पर्ने हुन्छ कि, नत्र साइड दिने स्पेसै नहुने, अनि त्यही भएर बजाउनै पर्छ। सो नरिसाइदिनु है त साथीहरूलाई। यहाँबाट दुईवटा बाटो आयो, यो माथिको बाटो जानुभयो भने साँखु, यो तलको बाटो जानुपर्छ भक्तपुर निस्किन्छ है त। सो योभन्दा अगाडि चाहिँ म डोलेश्वरमा पुगेको थिएँ नि त, डोलेश्वरबाट फर्केर यहाँ तल सल्लाघारी कम्प्लेक्समा ल्याएर छोड्यो। अनि त्यहाँबाट फेरि माथि मूलपानी पुग्यो, मूलपानीबाट फेरि भक्तपुर आइयो, भक्तपुरबाट चाहिँ यो टिप लिएर आएको है। मेरो गाडीमा 33% चार्ज छ। अब ओह्रालो दौडिँदा त अब बढ्छ, 5-10% नै बढ्छ है। त्यति बढ्यो भने भइहाल्यो नि, आफूलाई काठमाडौँ मात्र झर्न पाए नि पुग्छ है, मलाई त अरू केही पर्दैन। अनि यो ढलानको ओह्रालो बाटो, यो बाटो झर्नुभयो भने चाहिँ तल उसमा पुग्न सक्नुहुन्छ है तपाईँहरू, कुन्ताबेसी है त, कुन्ताबेसी पुग्न सक्नुहुन्छ, मण्डन देवपुरको बाटो। आइपुग्यौँ हामी फाइनली यो नगरकोट बजारमा। अब यसो एकछिन हेरौँ, त्यसपछि अर्को राइट उठाएर दौडिहाल्नु है त। यहाँ बसेर काम छैन हौ, अर्को गुरुहरू यहाँतिर बसिराख्नु भएको रहेछ, चट्टले खानासाना हानिदिने हो कि होइन, यस्तै छ है त। ल म चाहिँ यहाँतिर बसौँ। ल मेरो गाडीको हालत देख्न सक्नुहुनेछ, हिलै हिलो, अघि त्यो हिलोमा फसेर ना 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 ना, नगरकोट बजार है। सो फाइनली म चाहिँ यहाँ आएर बस्दाखेरि एउटा टिप लागिसकेको छ है त, 1000 रुपियाँको। अब जानुपर्ने चाहिँ बाफल उता कलङ्की बाफल जस्तो लागेको थियो। अब झर्दाखेरि त हिँडिहाल्नु पऱ्यो है, यो पनि उठाएर लिन जानु चाहिँ 10 मिनटको बाटो देखाइरहेको छ है त। ल टाइम खेर नफालौँ है त। कहाँ रहेछ पछि पहिला लोकेसन कन्फर्म गरौँ, त्यसपछि हिँडिहाल्नुपर्छ। फाइनली साथी हो, म चाहिँ यहाँ बाफलमा आइपुगेँ है। अब बाफल भनेको चाहिँ कहाँ रहेछ भनेर भन्नु होला फेरि है। यो चाहिँ उसमा रहेछ हौ, यो ग्वार्खु बाफल, ग्वार्खुको बाफल। फर्स्ट टाइम है, यो गल्ली त धेरै छिरेको, तर फर्स्ट टाइम चाहिँ यो बाफल भनेर चाहिँ यो ठाउँ थाहा पाएको हो क्या मैले है। अनि नगरकोटबाट आइपुग्यो। 1010, 1010को टिप लिएर आयो आउन चाहिँ। यहाँ चाहिँ मैले 1010को टिप लिएर छोड्यो है। अब नेक्स्ट राइड भन्दा नि अब 31% चार्ज छ है मेरो गाडीमा, 31% चार्ज छ। पहिला चार्जिङ स्टेसनमा लगाइदिउँ यहाँ सातो बाटोमा टक्कले, त्यसपछि यसो खाजा नास्ता खाइदिउँ है, अनि त्यसपछि चाहिँ निस्किनु पर्ला है। अहिले 2 बजेर 44 मिनट गयो समय भनेको चाहिँ है त। खै त निस्क्यौँ भनेको त पालै छैन त यार, ठाउँै दिँदैन त। अल राइट, म अहिले यो चक्रपथ भाटभटेनी अगाडि छु है त। खतरा एक्सिडेन्ट भएको गाडीहरू है यो, अस्ति एक्सिडेन्ट भएको यिनीहरूले नै होला पक्कै, यो गाडी नै होला कि पक्कै एक्सिडेन्ट भएको, त्यस्तै लाग्छ मलाई। यहाँ कतार भिजा सेन्टर अगाडि एक्सिडेन्ट भएको हो भन्दै थियो नि, त्यस्तै लाग्छ मलाई है। सो अहिले म चक्रपथ भाटभटेनी अगाडितिर छु। उता सातो बाटो चार्जिङ स्टेसनमा टक्कले चार्ज गऱ्यो है, 75% बनाएँ, त्यहाँबाट चाहिँ निस्केको है। अहिले 64% आइपुगेछ। यहाँ 600 रुपियाँको टिप लिएर आएको, यो टिप पनि सक्यो। अब नेक्स्ट राइड चाहिँ हालेर दौडिहाल्छु म है। यो पनि अफलाइन गर्नुपर्छ कि क्या हो है त। ल यो टिप कताको रहेछ, अफलाइन आउँदै हुनुहुन्छ ऊ पछाडिबाट, सोधौँ है। है त। ल अघि मैले कतार भिजा सेन्टरबाट उठाएर लिएर आएको टिप चाहिँ 200 रुपियाँको थियो है, 200 रुपिसको राइड थियो। त्यहाँबाट चाहिँ यहाँ चाबेल चोकमा झारिसकेँ है। अनि then अब राइटबाट कस्तो खोल्छ भनेको लेफ्टबाट झर्दा नि हुन्थ्यो नि। Then अब यहाँबाट नेक्स्ट राइड लागिसकेको छ, 400 कति समथिङको थियो। अब तपाईँले यो राइड फिनिस भएपछि भनौँ ल है। मान्छे हुनुहुन्छ यहाँ ओम हस्पिटलको ब्याक साइड, एन्ड जानुपर्ने चाहिँ माथि रुद्रेश्वर है, बुढानीलकण्ठ रुद्रेश्वरमा जानुपर्ने छ है त। दौड्यौँ दौड्यौँ साथी हो, अहिले पानी परेपछि जाम हुन्छ फेरि है त। म चाहिँ अहिले ठ्याक्कै यो सानेपामा आइपुगेँ है, सानेपामा आइपुगेँ। अनि यहाँबाट अब नेक्स्ट राइड उठाइसकेको अवस्था छ। यहाँ अगाडिबाट चाहिँ जानुपर्ने एयरपोर्ट है, एयरपोर्टतिर जानुपर्ने अवस्था छ। 400 रुपियाँको टिप छ, यो ल्याएर यहाँ टक्कले छोडेको चाहिँ 500को है। योभन्दा अगाडि चाहिँ माथि बुढानीलकण्ठबाट रुद्रेश्वरमा पुगेको थियो नि त। अनि रुद्रेश्वरबाट चाहिँ टक्कले त्यहाँ छोड्ने बित्तिकै यताबाट 670को टिप लिएर रानी बनाएको थियो। रानी बनाएर अब यो ठुलो भर्याङमा आएर खाजा नास्ता गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ टक्कले यो राइट उठाएर लिएर आएको। अब एयरपोर्टतिर जाँदैछु है त म। मान्छे यहाँ तलतिर हुनुहुन्छ। अहिले बेलुकाको समय 7 बजेर 41 मिनट गयो साथी हो है, 7 बजेर 41 मिनट गयो। बिहान त्यही हो 8-9 बजेबाट स्टार्ट गरेको ड्युटी है त, 8:30 9 त बज्छ ठ्याक्कै है त। ल सो अल राइट साथी हो, अल राइट, अहिले 8 बजेर 44 मिनट गयो। अब म लाग्दैछु अब रुमतर्फ है, सरासरी रुमतर्फ लाग्दैछु। चट्टले एयरपोर्ट आयो, एयरपोर्टबाट चाहिँ सरासर हिँडेको। अहिले म यहाँ चाबहिल चोकतिर आइपुगेँ है। र आज 12 टिप, टोटल्ली 12 टिप मात्रै गरेछु है, धेरै गर्न सकिएन। सो आराम आरामले नै गरियो भनौँ है। अब दिउँसो बिहान त अलि ठुल्ठुलो राइडहरू गऱ्यो है, ठुल्ठुलो टिपहरू गरेँ। अनि त्यसपछि अहिले चाहिँ सानो सानो टिपहरू गरेर चाहिँ सकायो। अब 8:44-45 भयो, अब जाँदैछु रुमतर्फ।
है। अनि 12 टिपको इन्कम कति भयो भनेर भन्नु होला है तपाईँहरूले। अब मैले टोटली चाहिँ कमाएको 7,363 त्यस्तै लागेको थियो र त्यसमा 700 रुपियाँ चाहिँ माइनस गर्नुपर्छ, किनकि 700 रुपियाँ चाहिँ इनड्राइभले टोटल्ली खाइदियो है। पर्सेन्टेज अलि महँगो छ नि त अहिले, अनि त्यही कारणले चाहिँ 700 रुपियाँ चाहिँ पर्सेन्टेज छुट्याउँदा अब त्यही हो 714-15 कति भएको थियो नि है, 714-15मा अब त्यही हो 7,363 त्यस्तै कमाएको थियो है। 7,000 के अरे 700 रुपियाँ चार्जमा अब के भन्छ कमिसन चार्ज काटेर है 6,600 समथिङ त्यस्तै भएको छ है। तपाईँहरूले त्यो पनि स्क्रिनसटमा राखिदिनेछु है त चट्टले। र त्यही हो, हिजो भ्लगमै आउन पाएन है, अस्ति चितलाङ गएदेखि अलिकति कस्तो कस्तो फिल भइरहेछ कि, अनि सो अब सोचिरहेको छु नि त अब के हो कसो हो के गर्ने कसो गर्ने भन्ने कुरामा चाहिँ एकदम सोचिरहेको हुन्छु, अनि त्यही कारणले चाहिँ है त। ल आजको लागि यति नै, फटाफटी भ्लगहरू आउनेछ, भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। त्यही हो, मेहनत नगरिकन फल खान पाउँदैन, फेरि मेहनत गरेर फल खाँदाखेरि एकदम मिठो हुन्छ है त साथीहरू। ल आजको लागि यति नै, बाई बाई, गुड नाइट।